हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2083 साल वैशाख 20 गते आइतबारदेखि 26 गते शनिबारसम्म अर्थात् ईस्वी सम्वतको सन् 2026 मई 3 तारिकदेखि 9 तारिकसम्मको पुरा एक साताको समय कुन राशिका लागि कस्तो छ? 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बर 9843151097 मा वाट्सएप गर्नुहोला। फोन रिसिभ गर्ने सम्भावना हुँदैन, त्यो कुनाले बुझिदिनुहोला। वाट्सएप मात्रै मैले फलो गर्ने प्रयत्न गर्नेछु। सबैभन्दा पहिले ग्रहको स्थिति बताउँछु, त्यसपछि तपाईँको यो साता कसरी बित्छ राशि चर्चा सुरु गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा सूर्य र बुध विराजमान हुनुहुन्छ। वृष राशिमा राशि स्वामी शुक्र स्वयं विराजित हुनुहुन्छ। मिथुन राशिमा देवताका गुरु बृहस्पति, सिंह राशिमा केतु, वृश्चिक राशिमा साताको शुभारम्भमा चन्द्रमा, कुम्भ राशिमा राहु र मीन राशिमा शनि र मङ्गल विराजित हुनुहुन्छ। यो साताको ग्रहको स्थिति। यो गोचरको प्रभाव तपाईको राशिमा के पर्छ त आउनु सुरु गरौँ। पहिलो राशि मेष राशि। मेष राशि सूर्य र बुध मेष राशिमा विराजित हुनुहुन्छ भने मेष राशिमा चाहिँ जुन मेष राशिका स्वामी चाहिँ मङ्गल मीन राशिमा विराजित हुनुहुन्छ शनिको साथमा। तपाईका लागि यो साता व्यस्तता अलि बढेर जाने देखिन्छ। धन पैसा बचाउनेवाला सप्ताह हो, त्यो हुनाले कसरी हुन्छ आय आम्दानी बढाउनतिर लाग्नुहोला। जोखिमयुक्त विषयमा रिक्सवाला कामको निर्णय यो साता सकेसम्म नगर्नुहोला है। कुनै त्यस्तो रिक्सवाला डिसिजन लिनु पर्यो भने अर्को सातालाई सार्नुहोला अथवा यो साता त्यो डिसिजन नलिनुहोला। तपाईँको मेहनत र सकारात्मक सोचले तपाईँको काममा प्रगति दिलाउने सप्ताह देखिन्छ। घर परिवारको परेशानी दूर भएर जाला। घर परिवारका समस्याहरू तपाईँले हल गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने यो साता मङ्गलबार र बिहिबार तपाईँका लागि अनुकूल देखिन्छ। यो साता तपाईँले ध्यान के कुरामा दिने त? स्वास्थ्यमा ध्यान दिने, खानपान बिग्रन नदिने, के गर्ने? केसरी रङको प्रयोग गर्ने तथा नियमित हनुमान चालिसा पाठ गर्ने। पालो वृष राशिको। वृष राशिका राशि स्वामी शुक्र स्वयं वृष राशिमै विराजित हुनुहुन्छ। तपाईको यो साता मान सम्मान बढेर जानेछ। धनको स्थितिमा सुधार भएर जाला। मेहनत बढाएर लैजानुहोला। यो साता आलस्यता बढ्न सक्छ, आलस्यता परित्याग गर्नुहोला। सानोतिनो परेशानीलाई लिएर धेरै टेन्सन चाहिँ नपाल्नुहोला। यो साता कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार तपाईँका लागि सबैभन्दा अनुकूल देखिन्छ। यो साता तपाईँले ध्यान चाहिँ के कुरामा दिने त? नकारात्मक विचार मनमा हावी हुन नदिने एउटा कुरा, र आफ्नो स्वास्थ्यको ख्याल गर्ने। के गर्ने? गुलाबी रङको प्रयोग गर्ने र प्रतिदिन दुर्गा चालिसा पाठ गर्ने। पालो मिथुन राशिको। मिथुन राशिका राशि स्वामी बुध मेष राशिमा सूर्यका साथमा युक्ति गरेर विराजित रहेको अवस्था छ। तपाईको यो साता अलि बढी मेहनत गर्नुपर्ने समय देखिन्छ। अलि ज्यादा मेहनत, अलि ज्यादा परिश्रम पर्ने सप्ताह देखिन्छ। कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने घर परिवारको राय सल्लाहमा मात्रै गर्नुहोला। ऋण सापटी लिएर कुनै पनि व्यापार व्यवसाय कारोबार नगर्नुहोला। यो साता सावधानीपूर्वक काम गर्ने समय छ। गरिएको काममा निरन्तरता र थप मेहनत बढाएर लैजानुहोला। नयाँ कामको सुरुवात यो साता नगर्नुहोला। यो साता तपाईँका लागि मङ्गलबार र बुधबार विशेष अनुकूल मान्न सकिन्छ। सातवटा दिनमध्ये राम्रो दिन छुट्याउने हो भने तपाईँले यो साता ध्यान चाहिँ के कुरामा दिने त भन्दा आफ्नो परिवारसँग अथवा कोही कसैसँग पनि कटु बाणीको प्रयोग नगर्ने, जिम्मेवारी निभाउनबाट पछाडि नहट्ने। के गर्ने? सेतो रङको प्रयोग गर्ने र प्रतिदिन भगवान शङ्करलाई एक लोटा जल चढाउने। पालो कर्कट राशिको। कर्कट राशिका लागि यो साता व्यस्तता बढेर जानेछ। आफ्नो करियरमा फोकस राख्नुहोला। आफ्नो करियरमा ध्यान दिने समय छ। तपाईँ जुन प्रोफेसनमा जोडिनुहुन्छ त्यसमा पुरा लगनका साथ अगाडि बढ्न सके नतिजा राम्रो पर्ने प्राप्त हुने देखिन्छ। आफ्ना प्रियजनहरूसँगको दूरी वैरभाव समाप्त गर्ने कोसिस गर्नुहोला, सफलता अवश्य प्राप्त हुनेछ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने यो साता सोमबार र बिहिबार तपाईँका लागि अनुकूल देखिन्छ। धनको स्थिति अनुकूल नै देखिन्छ। कुनै कारणवश हैन तपाईँले चाहिँ आलस्यताका कारण अथवा कुनै पनि कारणले काम टार्ने, बहानाबाजी गर्ने चाहिँ नगर्नुहोला। अर्को कुरा लडाइँ झगडामा अगाडि नसर्नुहोला र गुलाबी रङको प्रयोग गर्नुहोला। ओम नमः शिवायको मन्त्र दैनिक रूपमा जप्नु। पालो सिंह राशिको। सिंह राशिका राशि स्वामी सूर्य बुधका साथमा मेष राशिमा विराजमान हुनुहुन्छ। तपाईको धनको स्थितिमा सुधार भएर जानेछ। साता तपाईको मान प्रतिष्ठा सम्मान बढेर जानेछ। घर परिवारमा प्रेम भाव बढेर जानेछ। रोकेका आधा अधुरा कामहरू पुरा हुनेछन्। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने यो साता मङ्गलबार तपाईका लागि विशेष अनुकूल देखिन्छ। तपाईले यो साता ध्यान दिनुपर्ने कुरा, तपाईले के कुरामा ध्यान दिने त भन्दा धैर्यताका साथ काम गर्ने।
हतारमा कुनै पनि काम नगर्ने, खानपान ठिक राख्ने, स्वास्थ्यमा लापरवाही नगर्ने। गर्ने के? क्रिम कलरको प्रयोग बढी गर्ने, प्रतिदिन भगवान कृष्णको आरती आराधना गर्दै रहने। यति कार्य गर्नुभयो भने समय र सप्ताह पुरा सुखद रहनेछ। कन्या राशिको पालो। कन्या राशिका राशि स्वामी बुध मेष राशिमा सूर्यका साथमा युक्ति गरेको अवस्था छ। तपाईको यो साता धनलाभ हुने देखिन्छ। करियरमा राम्रो स्थिति बन्ने देखिन्छ। यो साता घर परिवारको समस्या हल गर्नमा तपाई सफल हुनुहुनेछ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने सोमबार अथवा मङ्गलबार गर्नुहोला। यो साता ध्यान के कुरामा राख्ने त भन्दा कुनै पनि काममा हतार नगर्ने, बाणीमा कन्ट्रोल राख्ने, सोचेर बोल्ने, घोचेर नबोल्ने। गर्ने के? सेतो रङको प्रयोग बढी गर्ने, प्रतिदिन भगवान श्रीकृष्णको पूजा आराधना गर्दै रहने। पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र वृष राशिमा विराजमान हुनुहुन्छ। तपाईका लागि यो साता हरेक काम प्लान बनाएर मात्रै गर्नु बेटर हुनेछ। काममा सफलता प्राप्त देखिन्छ। सफलताका लागि तपाईले विशेष गरी स्टेप बाई स्टेप अगाडि बढ्न सक्नुभयो भने धनको स्थिति राम्रो भएर जानेछ। घर परिवारको साथ सपोर्ट तपाईलाई मिल्ने देखिन्छ। यो साता कुनै महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार गर्नुहोला, हैन? र ध्यान चाहिँ के कुरामा दिने त भन्दा खानपानमा लापरवाही नगर्ने, खानपानमा विशेष सावधानी अपनाउने, स्वास्थ्यको मामलामा ध्यान दिने, लामो दूरीको यात्रा नगर्ने। गर्ने के त? क्रिम कलरको प्रयोग बढी गर्ने, दैनिक प्रतिदिन दुर्गा चालिसा पाठ गर्ने। तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका राशि स्वामी मंगल मीन राशिमा शनिदेवको साथमा विराजित हुनुहुन्छ। तपाईका हरेक कामहरू धैर्यताका साथ गर्न यो साता सल्लाह छ। आफ्नो खर्च कन्ट्रोल गर्नुहोला। यो साता लामो दूरीको यात्रा नगर्नुहोला। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने मङ्गलबार अथवा बिहिबार गर्नु बेटर हुनेछ। यो साता घर परिवारको साथ सपोर्ट तपाईलाई खुब राम्रो मिल्ने देखिन्छ। तपाईले यो साता के कुरामा ध्यान दिन जरुरी छ त भन्दा कुनै पनि लडाईँ झगडा वाद विवादमा अगाडि नसर्नुहोला। झगडाले लफडा बढाउँदै लैजान सक्छ। स्वास्थ्यमा लापरवाही गर्दै नगर्नुहोला। के गर्ने त? रातो रङको प्रयोग बढी गर्ने, प्रतिदिन हनुमान चालिसा पाठ गर्दै रहने। वृश्चिक राशिपछि पालो धनु राशिको। धनु राशिका लागि यो साता आफ्नो काममा फोकस हुन जरुरी देखिन्छ। काममा फोकस नभएको हो कि आफ्नो काम मन लगाएर गर्न नसकेका हो कि भन्ने जस्तो खालको सङ्केत यहाँनिर गर्छ। तपाईँ आफ्नो परिवारलाई पनि समय दिन जरुरी देखिन्छ। अगाडि बढ्नका लागि गरेको प्रयास सार्थक रहनेछ। तपाईँको मेहनत खेर जाने छैन। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बुधबार अथवा बिहिबार गर्नुहोला। यो साता तपाईँले यो साता के कुरामा ध्यान राख्ने त भन्दा खर्च कन्ट्रोल गर्ने, हैन? अर्को कुरा पार्टनर वा कोही कसैसँग मतभेद नहोस् भन्ने कुरामा सतर्क रहने। गर्ने के? पहेँलो रङको प्रयोग बढी गर्ने, भगवान श्री हरि विष्णुको पूजा प्रार्थना आराधना अथवा ओम नमो भगवते वासुदेवाय जप्दै रहने। पालो मकर राशिको। मकर राशिका लागि यो साता घर परिवारको साथ सपोर्ट मजाले प्राप्त हुने देखिन्छ। जग्गा जमिनको कामले विशेष लाभ प्राप्त हुने सम्भावना देखिन्छ। यात्राबाट पनि तपाईलाई लाभ देखिन्छ। कुनै यात्राको प्लान योजनाहरू बनाइराख्नु भएको थियो भने पनि यो साता यात्रामा निस्कन सक्नुहुनेछ। बुधबार पछिको समय तपाईँका लागि विशेष फलदायी देखिन्छ। कुनै पनि महत्त्वपूर्ण डिसिजन गर्नु छ भने शुक्रबार गर्नुहोला। ध्यान केमा राख्ने त? कुनै पनि काममा हतार नगर्ने, स्वास्थ्य बिग्रन नदिने, हैन? गर्ने के? हल्का रातो रङको प्रयोग रेगुलर गर्ने, प्रतिदिन भगवान श्री कृष्णको आरती आराधना गर्दै रहने। पालो कुम्भ राशिको। कुम्भ राशिका राशि स्वामी शनि मीन राशिमा मंगलका साथमा युक्ति गरिएको अवस्था छ। तपाईको धनको स्थितिमा सुधार भएर जाला, मेहनतको पूरा फल प्राप्त होला। आफ्नो करियरमा केही नयाँ सिक्ने, नयाँ थप्ने प्रयास गरेको ज्यादा राम्रो होला। बिना योजना कुनै पनि काममा अगाडि नबढ्नुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नु छ भने बिहिबार अथवा शुक्रबार गर्नुहोला। शिक्षासँग जोडिएका व्यक्तिका लागि यो साता ज्यादा फाइदा मिल्न सक्छ। ध्यान के कुरामा राख्ने? कसैको पनि आलोचना नगर्ने, आलस्य नगर्ने, इमोसनल भएर डिसिजन नगर्ने। के गर्ने त? क्रिम कलरको प्रयोग बढी गर्ने, प्रतिदिन भगवान शिवजीलाई एक लोटा जल शुद्ध मनले अर्पण गर्ने। पालो मीन राशिको। मीन राशिका राशि स्वामी बृहस्पति मिथुन राशिमा विराजमान हुनुहुन्छ। यो साता तपाईको कामको व्यस्तता बढेर जाने देखिन्छ। जग्गा जमिन प्रोपर्टीसँग सम्बन्धित काममा विशेष लाभ होला। घर परिवारको पूरा सपोर्ट मिल्ने देखिन्छ। धनलाभका लागि गरेका प्रयास सफल भएर जालान्। महत्त्वपूर्ण डिसिजन गर्नु छ भने बिहिबार गर्नुहोला। यो साता तपाईले ध्यान के कुरामा दिने त? काममा आलस्यता नराख्ने, क्रोधबाट टाढा रहने। गर्ने के त? हल्का पहेँलो रङको प्रयोग गर्ने र विष्णु भगवानको पूजा प्रार्थना आराधना गर्दै रहने। साप्ताहिक राशिफलको यात्रा यहीँ सकिन्छ। अर्को साताको साप्ताहिक भविष्यफलको यात्रामा फेरि हाम्रो भेट हुनेछ। यतिन्जेल साथ र सहयोग दिनुभयो, अपनत्व राखिदिनुभयो, हेरिदिनुभयो, सुनिदिनुभयो, झेलिदिनुभयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै भिडियोबाट यहीँ ओझेलिने अनुमति माग्छु। जय होस्।